नेपालमा गरेको कम्युनिस्ट पार्टीको स्थिति के स्थिति भयो? भ्रष्टाचार र भ्रष्टहरूमा परिवर्तन भयो। भ्रष्टहरू मात्रै जन्मे, त्यहाँको कार्यकर्ता नेता सबै भ्रष्ट मात्रै जन्मे। त्यही कारणले गर्दाखेरि नेपालमा हर्कवादको जो उदय भयो, यो हर्कवाद भनेको के भनेदेखि नेपालको राजनीतिक जीवनको निम्ति विकल्पको निम्ति सबै हिजोको बादको विकल्पको निम्ति आएको हो। मेरो यहाँ घाँटी अलिकति प्रब्लम छ बोल्नलाई, म बोल्नु त चाहिराखेको छु, घाँटी अलिक प्रब्लम भइराखेको छ क्या। अब यसलाई अलिकति अब हर्कवादले के जन्मायो त भन्दाखेरि श्रमको कुरा ल्यायो। श्रमको इतिहास धेरै, श्रमदानको इतिहास धेरै लामो पुरानो छ। जस्तै एउटा उदाहरण भन्छु, चिनको हामी ग्रेट वाल हामी सुन्छौँ। ग्रेट वालमा त्यतिखेर कम्युनिस्ट स्थापना भएको थिएन। त्यहाँ चाहिँ मान्छेहरूलाई जबरजस्ती लगेर पनि त्यहाँ श्रमदान गर्न लगाएको थियो। ग्रेट वाल त्यस्तै ग्रेट वाल भएन, के भन्दाखेरि संसारमा टप, अहिले चन्द्रमादेखि देख्न सकिने ग्रेट वाल त्यत्रो संसारको महान 7 आश्चर्यमध्ये एउटा आश्चर्य भएको छ। त्यस्तै नेपालमा पनि श्रमदान थियो, तर कस्तो खालको श्रमदान थियो भन्दाखेरि जसले जति श्रमदानलाई उपयोग गर्नुपर्ने त्यति मात्रै उपयोग गर्थ्यो। र नेपालमा नयाँ हर्कवादले के ल्यायो भने श्रमदानलाई चाहिँ नीतिगत रूपमा लैजानुपर्छ, नेपालको एउटा अर्थतन्त्रलाई टेवाको रूपमा लैजानुपर्छ र श्रमदानलाई चाहिँ एउटा अनिवार्य साङ्गठनिक प्रविधिको निम्ति लैजानुपर्छ भन्ने खालको नीतिगत रूपमा आएको हर्कवाद हो क्या। त्यसैले गर्दाखेरि यो नयाँ कुरा हो। जति पुरानो कुराहरू छन् त्यसलाई हामीले हेर्दा सम्झिँदा पहिला थियो भन्ने कुरा चाहिँ हो, तर त्यसलाई चाहिँ एकीकृत रूपमा पारेर एउटा नयाँ रूप दिने महान कुरा हो यो। अब म केही कुराहरू राख्न चाहिँ चाहिरहेको थिएँ, तर घाँटीले गर्दाखेरि मेरो समस्या भयो। म आजको यो हाम्रो मिग्लाजुङ 5को श्रम संस्कृति पार्टीको वार्ड नम्बर 5को जुन कार्यालय उद्घाटन हो, यो सबै उद्घाटन सफल गर्नुको निम्ति सबै आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र फेरि पनि समयको मध्यनजर गर्दै हामी वडा सदस्य हस्तवीर राईलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। वडा सदस्य हस्तवीर राई।
धन्यवाद सञ्चालकज्यू। र आज यो श्रम संस्कृति पार्टी कुरुम्बाको कार्यालय यो मिग्लाजुङ 5को उद्घाटन समारोहका अध्यक्ष हरिचन्द्र लाउतीज्यू, साथै हाम्रो वरिष्ठ हाम्रो प्रमुख अतिथि हस्तराज अथवा प्रवीण शर्माज्यू र यहाँ बुद्धिजीवी हाम्रो शिक्षक भूमि शिक्षक हाम्रो सिंहबहादुर लाउती, साथै यहाँ हाम्रो मिग्लाजुङको पालिका अध्यक्ष हाम्रो होङ्कु राईज्यू र हाम्रो वरिष्ठ हाम्रो चेतराज लाउती र मैले मान्नुपर्ने सम्पूर्ण भूपू वडा अध्यक्ष नारदमणि र सबै मैले मान्नुपर्ने वरिष्ठ मित्रहरू, आज हामी यहाँ यो श्रम संस्कृति पार्टीको उद्घाटन समारोहमा हामी सबै उपस्थित छौँ।
र आज हामीले यो देशको परिस्थितिलाई मध्यनजर गरेर हामी अब एक हुने बेला आएको छ। आज हामीले पहिलाको नेताहरूले हेऱ्यौँ र धेरै कुराहरू त अब गरे होलान्, के गरेन्, तर चित्त कसैको बुझेको छैन भन्ने कुरा तमाम यो सबै यो देशवासीले बुझेको जस्तो लागेको छ। र अब हामीले जे जस्तो हुन्छ अब नयाँ स्थिति नयाँ रीतिमा हामी एक भएर जानु पर्यो र हामी अब जे जस्तो समस्या परे पनि हामी खटेर डटेर हामी अगाडि बढ्नुपर्छ। र हाम्रो यो देशको र यो गाउँको लाई एउटा विकास गर्नुको निम्ति हामीले के कसरी हुन्छ, हामीले नै यो देश गाउँलाई बनाउने हो र तपाईँ हामी एक भएर जाने हो। र हामीले नीतिलाई हामीले सबैले तपाईँ हामीले सल्लाह गरेर गरेको नीतिलाई हामीले सबैले पालना गर्नु पर्यो र सबै लागेको ठाउँमा सबै मरेको ठाउँमा हामी सबै मर्नु पर्यो र सबैले गरेको ठाउँमा गर्नु पर्यो भन्ने मलाई लागेको छ। र जसले गर्दाखेरि अब हाम्रो यस हाम्रो श्रम संस्कृति अब अझै अगाडि बढोस् भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र फेरि पनि हामी आफ्नो विचार प्रस्तुत गरिदिनुको लागि नारद मुनि राईलाई आसन ग्रहण गर्न चाहन्छु। नारद मुनि राई।
धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्षज्यू तथा हाम्रा यस कार्यक्रमका वरिष्ठ पाँच थरका उम्मेद्वार हाम्रा रबिन शर्माज्यू, अन्य शिक्षक ज्यूहरू, विभिन्न क्षेत्रबाट यो सभालाई सफल पारिदिन जमघट हुनुभएका महानुभावहरूलाई न्यानो अभिवादन मेरो तर्फबाट। आज निश्चय पनि यो चिसो चिसो मौसममा बडो एउटा एक किसिमको रमाइलो भान महसुस गरिराखेको छु, किनभने मान्छे जन्मिँदा एउटा कसैको छोरा कसैको छोरी भएर जन्मिन्छौँ, त्यसपछि बढ्दै जाने क्रममा विविध किसिमले बढ्दै गएर विभिन्न राजनीतिक क्षेत्रमा पनि विभिन्न पार्टीमा आबद्ध हुँदै गएर यो एउटा आजको परिवेश चाहिँ मलाई के लाग्दैछ भने कोही पूर्व थियौँ कोही पश्चिम थियौँ, अर्थात् विभिन्न पार्टीहरूमा समाहित थियौँ र आज त्यो पार्टीहरूको धेर थोर सेवा सुविधाहरू थियो होला, के थियो होला, कसले कति फाइदा लुट्यो होला, त्यो आफ्नो ठाउँमा छ। र यो अन्तमा आएर हाम्रो एउटा जमघट हुने थलो घर जस्तो मलाई आज महसुस भएको छ र यो खुसी लाग्यो यो क्षण आउनुमा। त्यसैले गर्दाखेरि यो रमाइलो क्षणलाई सबैले राम्रो सदुपयोग गर्नेछौँ भन्ने आशा राखेका छु। त्यस्तै हाम्रो एउटा विदेशको मा जन्मिएको पार्टीहरू अथवा संस्थाहरू चाहिँ आएर नेपालमा 40-50 वर्षसम्म टिक्यो भने अब यही माटोमा उत्पादन भएको एउटा जुन हर्काबादको नारा छ, हर्काबाद भन्ने एउटा यो कुरा छ, यसलाई हामी तपाईँले पक्कै पनि सफल पार्नेछौँ, टिकाउने नै छौँ भन्ने आशा राख्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय माटो।
धन्यवाद। र फेरि पनि हामी आफ्नै विचार प्रस्तुत गरिदिनुको लागि सिंहबहादुर लाउतीलाई पनि बोलाउन चाहन्छौँ। सिंहबहादुर लाउती।
धन्यवाद उद्घोषक भाइ। आजको यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा बस्नुहुने विशेष अतिथि अनि अतिथिहरू अनि सम्पूर्ण यो श्रम संस्कृति पार्टीमा आबद्ध महानुभावहरू, आज म सबैभन्दा पहिला त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सबैभन्दा पहिला मेरो बारेमा यहाँहरूलाई म प्रश्न गराउन चाहन्छु। हाम्रो सोचाइ अत्यन्तै साँघुरो छ। इभन हामी विभिन्न कुराहरूमा एकले अर्कालाई मूल्याङ्कन गर्ने र विभिन्न कुराहरू फैलाउने काम गर्छौँ। हामी दलहरूबीच जुनसुकै दल वास्तवमा उत्तिकै महत्त्व र उत्तिकै जिम्मेवारी र उत्तिकै हैसियतका हुन्छन् र हामी एक पार्टीमा रहेको मान्छेले अर्को पार्टीलाई चाहिँ सम्मान गर्न, अर्को पार्टीलाई चाहिँ तपाईँको अतिथि बनाउन हामी लगभग हिचकिचाउँछौँ। अर्को पार्टीको भएपछि हामी ऊ पर भागेर चोर जस्तो बस्ने, जासुस जस्तो गर्ने। तर वास्तवमा मलाई यहाँहरूले यहाँ बोलाएर अनुरोध गरेर चाहिँ तपाईँहरूले मलाई आतिथ्यका साथ सम्मान गर्नुभएको यहाँहरूलाई अत्यन्तै धेरै धेरै यहाँहरूलाई म सम्मान गर्न चाहन्छु। हामी तपाईँ सबैलाई थाहा छ कि म यतिको बोल्ने र यतिको साहस, यतिको कन्फिडेन्सका साथ आफ्नो विचार यहाँहरूलाई आफ्नो विचारहरू भन्ने बनाउने वास्तवमा सुरुमा हाम्रो स्कुल कम्युनिस्ट पार्टी थियो र कम्युनिस्ट पार्टीबाटै यतिको ऊर्जा लिने हाम्रो एउटा सामर्थ्य बनेको थियो र त्यसैले कम्युनिस्ट पार्टीको हैसियतले कम्युनिस्ट पार्टीलाई नै मलजल गरेर चाहिँ कम्युनिस्ट पार्टीमा केही हुन्छ कि भन्ने हाम्रो अहिलेसम्मको हाम्रो अभियान छ। यहाँ अहिले म यसो हेर्दाखेरि हिजो मलाई अत्यन्तै धेरै दुःख गरेर सहयोग गर्ने महानुभावहरू यहीँ हुनुहुन्छ। यहाँहरू सबैले मलाई साह्रै राम्रो दुःख गरेर सहयोग गर्नुभएको थियो र यहाँहरूको सहयोग प्रति म कृतज्ञता, हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जो जसले हिजो सहयोग गर्नुभएको छ सबै कुरा मलाई थाहा छ। हिजो मलाई आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले सबै कुराले सहयोग गर्नेहरू पनि यहाँ हुनुहुन्छ। म यहाँहरूको श्रम संस्कृति पार्टीको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै लर्निङ प्रोसेसमा छौँ। हामी सबै अहिलेसम्म सिकिरहेका छौँ, सिक्नुपर्छ। उहाँ हाम्रो आजको प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्छ, हामी धेरै कुरामा ब्याक छौँ, हामी न कार्यक्रम सञ्चालन गर्न सक्छौँ न बोल्न सक्छौँ, तर बोल्ने बनाउने, कार्यक्रम सञ्चालन गर्न बनाउने सबै यही नै हो, प्रक्रिया यही नै हो। बिस्तारै हामी सबै सफल र सक्षम छौँ। जहाँसम्म राजनीतिक सिद्धान्तको कुरा छ या के अरे हर्कवादको कुरा अघि अलिअलि चर्चा आयो, यो अहिले एक्सपेरिमेन्टमा छ। अहिले हामी सबैलाई जो जो अलिकति पढ्ने वर्ग जस्तो जति पढ्ने छौँ, पढ्ने मान्छेलाई थाहा छ कि एउटा थ्योरी बन्नको लागि एउटा सिद्धान्त, थ्योरी भन्छ नि होइन, एउटा सिद्धान्त बन्न, विकसित हुन के के कुराहरू चाहिन्छ, कुन कुन इम्प्लिमेन्टेसनहरूले थ्योरी बन्छ, त्यो कुरा सबैलाई थाहा छ। र एउटा कुरा उठेको छ, एउटा कुरा जन्मेको छ र यसलाई थ्योरी र एउटा दर्शनको रूपमा स्थापित गर्ने जिम्मा यहाँहरूले लिनुभएको छ र यसलाई दर्शनको रूपमा स्थापित गरेर अन्तर्राष्ट्रिय स्तरमा यसको बिक्री हुनेछ भन्ने कुरा म पनि आशा राख्दछु है। र यो शुभकामना होस्, सफल होस्।
र अहिले हामी जति पनि बोल्दै गरेको इस्युहरू छन्, यो अहिले अब म कुनै पनि नेतृत्वको एक्सपेक्टेसन गरेको पनि होइन। म कुनै पार्टीमा गएर त्यहाँदेखि म भोलि नेतृत्वमा बनाउला, कुनै एउटा ठुलो पदमा उठाउँला, त्यस्तो मेरो कुनै एक्सपेक्टेसन छैन। धेरैले अनुमान गरेको होला यो मिक्लाजुङमा चाहिँ माओवादीहरू धेरै थियो र यो मान्छे माओवादीमा छिर्यो। मेरो कुनै त्यस्तो शर्त, त्यस्तो एक्सपेक्टेसन केही पनि छैन। हो, उहाँहरूलाई सोद्धा पनि हुन्छ। र अहिलेसम्म मैले मेरो त्यस्तो जिम्मेवारी पार्टीमा लिएर केही, म एउटा नितान्त स्वतन्त्र कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट विचार लिएर बस्ने अठोटका साथ बसेको मान्छे हो। र मैले भोलि गएर चाहिँ पालिकामा रज्या गरौँला, वडामा गरौँला, त्यस्तो मेरो कन्सेप्ट होइन। यो कुनै पनि मान्छेहरूलाई सोद्धा भोलि बुझ्दा पनि हुन्छ। र मैले वास्तवमा मेरो त्यस्तो कुनै आशा र आशंकाका साथ मेरो आबद्धता होइन। मैले अघि नै भनिसकेको छु, हामी कम्युनिस्टहरू भाग्यमा होइन, हामी पनि विश्वास, श्रमलाई विश्वास गर्ने हो, मेहनतलाई विश्वास गर्ने हो। र त्यही कुरा हामीले पहिला पनि लर्निङ गरेको छ, त्यसले पनि त्यसैले अहिले यहाँसम्म बनाएको छ। र अर्को कुरा म यहाँहरूलाई के पनि भन्न चाहन्छु त भन्दाखेरि, यो हर्कवादको कुरा होइन, एउटा ट्रेडमार्क बन्यो भने र अहिले पनि तत्कालीन यो श्रम संस्कृति पार्टीले यो अहिले विभिन्न पार्टीहरूसँग एकीकरण गर्ने र विभिन्न पार्टीहरू ऐक्यबद्ध बनाउने क्रम चलिरहेको छ। र यसरी नै भोलि होइन राम्रो वातावरण बन्यो भने म यहाँहरूलाई के आश्वस्त गराउँछु त भन्दाखेरि, वातावरण राम्रो बन्यो भने हामी पनि यहाँहरूको साथ र सहयोग र हातेमालो गरेर यहाँहरूसँग बढ्न हामी पनि तयार छौँ। र अहिलेसम्म हामीले यहाँ सबै कुरा अथवा हामीलाई सरी भन्नुपर्छ, हामीले ढिलो बुझ्यौँ होला, हामीले बुझ्नै बाँकी होला, यहाँहरूले बुझिसक्नु भएको छ र अगाडि बढ्नुभएको छ। र हामीलाई बुझ्नुपर्ने समय दिनु पर्यो। र हामी अहिलेसम्म के अरे यसलाई चाहिँ एउटा अध्ययनमै राखेका छौँ र कुनै बेला दिन आउन सक्छ, हामी एकजुट हुनेछौँ। र अन्तमा यहाँहरू सबै श्रमप्रति नयाँ परिवर्तन गरौँ, विकास गरौँ, सुशासन ल्याउँ, देश बनाउँ भनेको जुन तपाईँहरूको एउटा जोस, जागर, आँट र जति तपाईँहरूसँगको उत्साह छ, यो उत्साह यसरी नै बढेर जाओस् क्या। यो देश बनाउनका लागि उत्साह आउनुपर्छ, जागर बढ्नुपर्छ। र यही कुराहरूमा यहाँहरूको विचारलाई मैले पनि समर्थन गरेँ। श्रम नै चाहिन्छ, हो, ठिकै हो, मैले पनि समर्थन गरेको छु र यही कुराहरूमा लाग्नुहोला। र यो यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना मेरो तर्फबाट शुभकामना दिँदै म पनि यहाँबाट बिदा लिन्छु। हवस् त, धन्यवाद। सेवारो।
धन्यवाद। र म आसन ग्रहणतर्फ लाग्न चाहन्छु र आसन ग्रहणकै क्रममा हामीसँग हुनुहुन्छ अतिथिमा धनराज लावती, उहाँले आसन ग्रहण गर्न चाहन्छु। धनहाङ लावती, आसन ग्रहणको लागि धनहाङ लावती। सबैजना तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। र आसन ग्रहणको कार्यक्रममा यहीँ थाती राख्दै र म राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष चुङ्गेन्द्र लावतीलाई पनि अनुरोध गर्दछु अगाडि आएर आफ्नो विचार राखिदिनको लागि।
धन्यवाद उत्कोष मित्रजी। मैले दुई शब्द बोल्न दिएकोमा म खुसी छु र आज श्रम संस्कृति पार्टी कार्यालय उद्घाटनको लागि सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो हर्कराज, भर्खर मात्रै हर्कराज भनेर चिनिएको, पहिले चाहिँ प्रवीण शेर्पा भनेर मात्रै चिनिन्थ्यो र उहाँलाई पनि मबाट धेरै धेरै मलाई यहाँ कार्यालय उद्घाटनमा आउनुभएकोमा धेरै एकदम खुसी छु र यो श्रम संस्कृति पार्टीका विभिन्न ओहदामा रहेर यहाँ बस्नुभएका, आउनुभएका, उपस्थित भएका मित्रहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै मेरै हृदयबाट एकदम धन्यवाद दिन चाहन्छु। र म एउटा पहिलेदेखि नै राष्ट्र जनमुक्ति पार्टीका वडा अध्यक्ष भनेर नामाकरण गरेको थियो, तर म जान्नु के छैन, हड्डी नभएको चिब्रोले त उल्टो उल्टो भन्छ है हजुर, हड्डी नभएको चिब्रो लाग्दैन। त्यस कारणले म के पनि भन्न चाहन्छु भने आज यो इलाम र पाँचथर सङ्गम स्थल चिसोपानी पञ्चमीमा
हस्तराज राईहरूको ए हस्तराज उयो फोटो छ होइन हस्तराज।
श्रम संस्कृति पार्टीका कार्यालय उद्घाटनमा मैले पनि
ए अन्धे मेन जोको लागि।
यसो निमन्त्रणा गर्नुभएकोमा संस्कृति पार्टीका पार्टी उपाध्यक्ष, अध्यक्ष र अन्य पदाधिकारीज्यूहरूमाथि म धेरै धेरै हृदयबाटै धन्यवाद दिन्छु। र म हजुरहरूले के भन्न चाहन्छु भने पार्टी भनेको पहिले पनि अब हरेक पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी पनि 46-47 सालमा उद्घाटन भएर यहाँसम्म आएको थियो र त्यसलाई पनि अब यसरी जमघट गर्दै गर्दै लग्यो। तर त्यसको के थियो कसो थियो, अब मान्छे जति पनि कामबाट कार्यबाट जम्मा हुने हो। त्यसैले हाम्रो माओवादी साथीहरू पनि अब आए र हाम्रो पहिले काङ्ग्रेस पनि आए, एमालेहरू पनि आए। हामी उहाँहरूको काम हामीले देख्यौँ, बुझ्यौँ, हामी भोग्यौँ र अहिले हर्कपात भन्ने एउटा श्रम संस्कृति पार्टी आएका छन्। हामीले आफैले आफै देशमा विकास गर्नुपर्छ र हामी श्रमदान गरेर पनि विकास गर्नुपर्छ। अन्य देशबाट हामीले माग गरेर यहाँ विकास हुँदैन भन्ने हर्कवादबाट यहाँ मिडियामा विभिन्न मिडियामा आइराखेको छ। हामी सबैले देखेकै हौँ, हामी सबैले मिडियाबाट हेरेकै हौँ। त्यसैले हजुरहरूले के भन्न चाहन्छु भने यो पार्टीले के गर्नुपर्छ, राम्रो गर्दै लानु पर्यो भने व्यवहारबाटै राम्रो गर्नुपर्छ। म सानोबाट भन्छु, पहिलो नम्बर व्यवहारमा सफा हुनुपर्छ, व्यवहारमा एजुकेट हुनुपर्छ र पार्टी अनि मात्रै ठुलो हुन्छ, पार्टी अनि मात्रै सबैले विश्वास गर्छ, विश्वास गरेर मात्रै त पार्टी ठुलो हुने हो।
र अहिले के हुँदैछ भने अहिलेसम्म पार्टी त्यो मोडमा लागेको छ, अरू पार्टी सबै भोगिसकेका छ। त्यसै कारणले यो श्रम संस्कृति पार्टी राम्रो छ, कसले यसले केही गर्छ कि यो देशमा भन्नेतिर कुना गन्द्राका कुना कप्चाका व्यक्तिहरू लागेको छ। त्यसैले म के भन्न चाहन्छु भने पहिले शनिबारको दिनमा अभियान लाग्नु पर्थ्यो र शनिबारमा निकै संसदीय नआएसम्म निकै साथीहरू लाग्दै थियो। म पनि हेर्दै थिएँ, म त त्यहाँ त गइनँ, तर तापनि यो साथीहरूले गर्ने हो कि भने मैले पनि धेरै हिसाब गरेँ। त्यसैले त्यो लागेको त्यसरी गर्दै लगेको स्टप त गर्नु हुँदैन। मेरो भनाइमा चाहिँ लागि पर्नुपर्छ जहिले पनि, अनि मान्छेले पत्याउने त्यहाँबाट त हो नि। अघि पनि भने मैले, पार्टीकै नाम श्रम संस्कृति पार्टी छ भने हामीलाई पनि त्यो अनुसारले काम गर्नुपर्छ। अनि त्यसैले म के भन्न चाहन्छु भने म आज मिक्लाजुङ 5 को कार्यालय उद्घाटनको लागि मलाई निमन्त्रणा गर्नुभयो, म आएँ। निमन्त्रणा तपाईँहरूले गरेको धेरै धेरै धन्यवाद छ र म मुरी मुरीको धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्दै धन्यवाद। जय श्रम संस्कृति पार्टी।
धन्यवाद। र फेरि पनि मन्तव्यकै क्रममा हामी टिकाराम राईलाई बोलाउन चाहन्छौँ।
यस श्रम संस्कृति पार्टीका वडा कार्यालय उद्घाटन समारोहका सभापतित्व गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, हाम्रा प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ हामीले निर्वाचित गराउन सकेन, तैपनि अब हाम्रो प्रमुख अतिथि भएर यहाँ आउनु भएको छ र यस पालिका मिक्लाजुङ गाउँपालिकाका पदाधिकारी र वडा कार्य समितिका पदाधिकारी र उपस्थित बुद्धिजीवी तमाम भद्र महिला सज्जनवृन्द, विशेष गरेर हामी हिजो विभिन्न पार्टीमा विचार राखेर बसेका थियौँ। यो श्रम संस्कृति पार्टीको जन्म भएपछि हामी विभिन्न पार्टीका विचारहरूलाई त्यागेर गोलबन्द भएर हामी आएका छौँ। अघि पूर्व वक्ता हाम्रो बुद्धिजीवी चोकराज लाउतीजीले पनि भनिसक्नु भएको छ कि हामीले एउटा नेपालमा एउटा हर्कवादको उदय भएको छ, त्यसमा चाहिँ हामी सम्पूर्ण चाहिँ विभिन्न पार्टी विचारधारालाई त्यागेर यसलाई सफल बनाउनको निमित्त हामी आएका छौँ। र विगतका निर्वाचनको समीक्षा गर्ने हो भने हामी बिचमा एउटा समन्वय, हामी बिचमा अब विभिन्न पार्टी विचारधारा भएको कारणले गर्दा यहाँ अब तत्कालीन पार्टी गठन भएर चाहिँ नि अब गाउँ गाउँ टोल टोलसम्म पुगेको थिएन, त्यसले गर्दा अब समन्वयहरू पनि हुन सकेन। त्यसमा अब आफ्नो ढङ्गले आफ्नो तर्फबाट हामीले आफ्नो क्षेत्र आफ्नो टोलहरूलाई हामीले सुसज्जित गर्दै हामी यो बाजीको निर्वाचनमा चाहिँ यतै हाम्रो विचार चाहिँ यतै भनेर हामी त्यसरी लाग्यौँ। फलत हामीले मत पनि राम्रै पायौँ, तर अलिकति हाम्रो कमी कमजोरी चाहिँ के रह्यो जस्तो लाग्छ भने हामीले यो हाम्रो क्षेत्रमा मात्रै बढी ध्यान दियौँ। अलि माथिल्लो बेलको निर्वाचन मत परिणामले गर्दा अलि माथिल्लो क्षेत्रमा पनि अब यसरी हामी सङ्गठित नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सङ्गठन पूर्ण रूपले विस्तार नभइसकेको कारणले गर्दा चाहिँ हामीले विभिन्न क्षेत्र पालिकाहरूमा हामीले हाम्रो ध्यान पुर्याउन सकेनौँ कि भन्ने मलाई चाहिँ लागिरहेको छ। त्यसमा चाहिँ अब हाम्रा नेता हुनुहुन्छ यहाँ, उहाँले चाहिँ अब दत्तचित्त लगाएर चाहिँ आफ्नो भएका सङ्गठन राम्रो भएका क्षेत्रमा भन्दा पनि नभएका क्षेत्रहरूमा चाहिँ कसरी विस्तृत गर्ने, कसरी के गर्ने, अब त्यताको कसरी समन्वय गरेर हामी अगाडि बढ्ने नभएका ठाउँहरूमा ती कुराहरूलाई हामीले ध्यान केन्द्रित गर्दै गयौँ भने आगामी निर्वाचनमा हामी निश्चित रूपमा यस जिल्लामा हामी जित्नेछौँ। र पालिकाको हकमा चाहिँ हामी जति हाम्रो अस्ति खसेको मत छ त्यसलाई चाहिँ हामीले कसरी हुन्छ संरक्षण गरेर र वडाहरूमा पनि जसरी हुन्छ हामी सङ्गठित नभए, अस्ति सङ्गठित नभएको अवस्थामा ती मतहरू खसेको छ। अब हामी सङ्गठित भएर त्यो हामीलाई विश्वास गरेर, हाम्रो पार्टीलाई विश्वास गरेर दिएको मतलाई चाहिँ हामीले कसरी चाहिँ नि संरक्षण गरेर लैजानेतिर चाहिँ हामीले ध्यान केन्द्रित गर्नु पर्यो। अब स्थानीय निर्वाचन पनि नजिक नजिक आइराखेको कारणले गर्दा अब यहाँ अब एउटा कुरा चाहिँ स्थानीय निर्वाचनमा चाहिँ अब व्यक्ति पनि हेरिन्छ, नातागोता हेरिन्छ, त्यहाँ हरेक कुराहरू हेरिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि ती कुराहरूलाई मध्यनजर गरेर चाहिँ कसरी हाम्रो सङ्गठनलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने ध्यान सम्पूर्णमा केन्द्रित गर्न चाहन्छु र यहाँ उपस्थित महानुभावहरूलाई म यही सुझाव दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। जय मातु, जय श्रम संस्कृति।
धन्यवाद आफ्नो विचारहरू राखिदिनु भएकोमा। र फेरि पनि हामी मन्तव्यकै क्रममा हाम्रो समाजसेवी बुद्धिजीवी रामकुमार राईलाई आफ्नो विचार राखिदिनको लागि अनुरोध गर्दछौँ। सबैले तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषकजी। अब दुई शब्द बोल्ने क्रममा मलाई मेरो नाम राखिदिनु भयो, धन्यवाद छ। म चाहिँ राजनीतिभन्दा एक दुई दशक अगाडिबाट देवनीतिको बारेमा बोल्ने मान्छे हो। तर अब मैले सम्बोधन गर्न पनि नियमित पारा भ्याउँदिनँ होला, अगाडि नै म माफ माग्न चाहन्छु। अब संस्कृति पार्टीमा आस्थावान हामी तपाईँ वडा स्तरबाट पालिका स्तर, क्षेत्र र केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू, साथै हामी आस्थावान मतदाता। अब 46 सालको याद मलाई चाहिँ आयो। 2046 सालमा प्रजातन्त्र आयो भन्दा बुझ्नु के पनि थिएन। अरूले धेरै थोर बुझेका थिए होलान्, मैले बुझिनँ। म डिप्लोमाको विद्यार्थी, चेतरा सर यहीँ हुनुहुन्छ। हामी धरानमा परीक्षा दिन जान्थ्यो आउँथ्यो विद्यालय काम गरेर। तर नेवी सङ्घ र अनेरा सबैभन्दा कुन पार्टीको कुन भातृ सङ्गठन हो भन्ने मलाई थाहा थिएन। सोध्नु पनि मलाई लाज लाग्थ्यो। चेतरा सरले जहाँ भोट दिनुहुन्थ्यो त्यहाँ दिन्थे, मैले बुझेको थिइनँ। पढेर बुझिने कुरा होइन, राजनीतिका खेला पढेर दर्शनशास्त्र पढेर आउने होइन। त्यो त कस्तो रहेछ भने अर्काको हातमा साथमा रहेको सम्पत्ति काम दिँदैन भने जस्तै लाग्यो। हामी तपाईँ 46 सालमा मार्क्सवाद, लेनिनवाद, विधिवाद के के भन्दा रमाइयो, तर को रहेछ त्यो बादमा किताबभित्र त हामी तपाईँ मतदाता मात्रै रहेछ, नेताहरू रहेनछ। उनीहरू त उम्किसक्यो त्यस दिल्लीबाट। अनि यस्तो बुझाइमा अहिले पनि 2046 सालमा उफ्रिँदा बाख्रा पाठा जस्तो धेरै नाराजगी थकाइ, तर समयले कोलकोटी फेरेको, तर रमाउनु होइन छ। आफूले श्रम भन्नाले अब हामी हल्का सानतङले त बलियो उमेर छ, बुढोहरूले सकिँदैन। शारीरिक श्रम मात्रै होइन, मानसिक श्रम पनि गरिरहेको, मानसिक श्रम पनि कम त छैन। मानसिकताले नै शारीरिक श्रम बढाउने हो। मनले अराउँछ तब श्रम गरिन्छ।
यस क्रममा अब हामीले त कस्तो भने एउटा काठमा बाँधेको एउटा गोठमा त्यहाँ बाछो पनि छ, पाडापाडी पनि छ, बाख्रा पनि छ। भैँसीहरूमा बाँधेको गाई त भैँसी जस्तो बनाउँदो रहेछ नि। अनि हामीले त्यो सिकेका पनि छौँ। पूर्ववक्ता चाहिँ सरले पनि अनुभव छ, त्यो अनुभव कहाँ काम लाउने छ, त्यो व्यवस्थापन गर्न सकेन भने अब हामीले एमाले हुँदा सिकेका बोलेका कुराहरू, अरूले भनेका ढाँटेका कुराहरू होइन। त्यसपछि पछि माओवादीमा आएका अलिकति क्रान्तिकारी धारहरू होइन, माओवादी पनि त्यही एमालेबाट फुटेका, एउटा महाधिवेशनबाट फुटेका जुटेका। तर हामी द्वन्द्वित भइयो, पीडित पनि भइयो। तर द्वन्द्वको पिरियडमा यो रवि पञ्च कतिजना मान्छे मरे, मर्ने को थियो, मार्ने को थियो, आइडिया लाउने को थियो, हतियार दिने को थियो। यस्ता प्रजातन्त्र हामीले 46 सालमा रमाएको त बेकारै छ त। प्रजातन्त्र आयो, वाक स्वतन्त्रता, सार्वजनिक सेवा प्रसारण केन्द्र रेडियो नेपालले सबै संसारभरका देशभरका घटनाहरू चाहिँ कमेन्ट गर्छ, तर विशेष विशेष विदेशका घटनाहरू इङ्ग्लिसमा भन्छ, मातृभाषा नेपालीमा भन्दैन। राजतन्त्रमा राजाले सेन्सर गर्थ्यो भने आज पार्लियामेन्ट्री सिस्टम आउँदा सेन्सर गर्ने को छ त केन्द्रमा? हामी कतिको प्रजातान्त्रिक रहेछौँ त? 2007 सालको प्रजातन्त्र हेरौँ होइन, त्यतिका नेताहरू मर्नु पर्यो, मार्नु पर्यो। 2007 सालको प्रजातन्त्र भनेको नेपालको राणाहरू भारतमा इन्डियाको शासन हुँदा उनीहरूको आशीर्वादले थमथमाएका, महात्मा गान्धीको नीतिले गोराहरू खेदिएपछि यहाँ प्रजातन्त्र आयो। दिनु आँटेको बेला आँखा घोचिदियो। आँखा घोचिदिनुको नाम अरू ठुला ठुला बडा मान्छेका नामहरू, हामी जनजातिका नाम जोडिँदैन। भरपूर पूर्वका खाइदिँदो नेताहरू मारा खानुपर्ने, घरि पद पाउनु पर्ने, त्यो गर्नुपर्ने। पश्चिमका डाक्टर केआई सिंहका मान्छे लाल सेना थिए, छोडेर दिल्ली सम्झौतामा हामीलाई चाहिँ धोका पाइयो। त्यसले गर्दा आजभोलि यी नेताहरू, फेसबुकले ढालेका नेताहरू पनि 2007 सालको प्रजातन्त्र मोड्नुको कारणका परिणामले यो अवस्था भोगिराखेका छन्।
चाहिँ के अरे चाहिँ भयो।
हामी त मरि विदेशमा जाने, फर्स्ट वारमा पनि हामी नै बहादुर, सेकेन्डमा पनि, थर्डमा पनि, स्वदेशी विद्रोहमा पनि हामी नै मर्नु पर्ने, मार्नु पर्ने।
चाहिँ चाहिँ उहाँले नयाँ सचेतन पनि
त्यो हाम्रो राजस्वले किनेका हतियारहरू आज बाघ भालु मार्नलाई किनिँदैन, केही मान्छे मार्न। मर्ने पनि हामी नै हो, मार्ने पनि हामी नै, हामी बहादुर। तर अब यो श्रम संस्कृति पार्टीका नयाँ नीतिबाट चाहिँ हामी युद्धका बहादुरी होइन, शान्तिका बहादुरी बन्ने एउटा अवसर चाहिँ तयार गर्न सकिन्छ। अरूले तयार गरिदिने होइन, फसाउँछन् आफ्नो ठाउँदेखि तिमीले।
राजुले चाहिँ
त हामी बिगारशील परियो, शङ्का छ नि हामीमाथि, एउटा वर्गीय शङ्का छ।
अर्को यसलाई
हामीले ठुला पद यो मुलुकमा पाइयो भने हामीले विदेशी सम्झौता गरेर कुन चाहिँ जातिले खेदाउँछौँ, हामीले शङ्का छ। त बलबहादुर राई खोइ सिआइबीले नाम लिएन होइन, अख्तियारले लिएको छैन, सुभाष चन्द्र नेमाङहरू अरू अरू भए होइन, अरू दुनियाँका नाम छ। त हामी बदमास त गर्दैनौँ। यति रहेछ हामी तपाईँ रिसाहा प्रवृत्तिका हौँ। रिस उठ्दाखेरि प्रहरी भाइहरूको हातमा रहेको लट्ठी र राइफल खोसाएर चाहिँ हामी त्यहाँ त्यसै दिन्छौँ होला, त्यतिखेर जोगिने हो। यो मातृभूमि बेच्ने काम त हामी कुनै कालमा पनि गरेका छैनन्, पिता पुर्खाले, हामीले पनि गर्दैन, यो पक्का हो। यो सब संस्कृतिका दर्शनले भन्न खोजे पनि विभिन्न मार्क्सवाद, लेनिनवाद र बीपीवादका निचोड चाहिँ यसमा खिचिएको हुनुपर्छ र यसका सार खिचिएर चाहिँ साना नेपालीका भलाइ हुने र द्वन्द्व, जातीय द्वन्द्व, धार्मिक द्वन्द्वमा हामी फसिएका छौँ। आचरण छ भने जुनसुकै धर्म एउटै हो, छैन भने त्यो मेला भराइ मात्रै हो। मन्दिरमा गएर शास्त्रमा पढेर आज हामीले गौतम बुद्धले मूर्ति नबनाउनु नपुज्नु भनेको, आज गौतम बुद्धका महान महान मूर्तिहरू छन्। यहाँ मात्रै के, तिब्बतमा दलाई लामा, 14 अवतारी लामा भने त मैले होइन भनेको छु, पहिल्यै पुस्तिका लेख्दा होइन भने। आज पनि तिब्बतमा कस्तो दङ्गा मचिराखेन, तिब्बतीयनले कति मारा खाँदैछ, कति नेपालको, तर शरणार्थी हुनु भन्दैनन्। त्यो दलाई लामा उता बसेर उसको प्रतिनिधि हिजो काठमाडौँ आउँदाखेरि नयाँ सरकारको तर्फबाट त्यसलाई चाहिँ स्वागत गरियो अरे। त्यसको प्रतिक्रिया चाइनाले दिइसक्यो, तर हाम्रो चाहिँ यहाँ प्रतिक्रिया जाँदैन। हामी तपाईँ बोल्दाखेरि यो बाटो कहाँको के हो भन्छ, तर सत्य कुरा चाहिँ हामीले बोल्नै पर्छ। राजस्वले किनेको गोली छँदैछ, गोली खानु पर्छ कि जेल नेल भोग्नु पर्छ? सत्य कुरा चाहिँ बोलिराख्नु पर्ने रहेछ। पत्रकारले बोल्दैन सत्य कुरा त त्यो पत्रिका बेच्ने र पार्टीको झोला बोकेर त्यही मात्रै बोल्दा रहेछन्। हिन्दू बुद्धिस्ट के के भने नारा दिन्छ, तर ती कुरा ठिकै हुन्। हामीसँग आचरण हुनु पर्यो। म जहीँ पनि यही नै भन्छु, एउटा हो फाइदा हुन्छ, त्यस्तै नै हो। धार्मिक निचोड भनेको निचोड बिनाको हामीले चाहिँ मन्दिर पुज्ने, कहाँ गर्ने, आउने आचरण छैन। जे भेटायो त्यही खायो, जे भेटायो त्यही गर्यो भने हामीले त्यस्ता शास्त्र पढेर मठ मन्दिर धाएर हुने कुरा छैन। यो कुराले हामी पछि परेको, हामीले पछि पार्दा अरू पनि पछि परे। हामी त खाइयो पियो पठाएर लगियो, अब नयाँले खाँदैछ उसले पठाउनु मुस्किल पर्छ। बिरालोले चाहिँ एउटा खान्छन् छेपारा, मर्नु न बाँच्नुहुन्छ। हामीले त शिवजीले विष्णुले समुद्र मन्थन गरेर चाहिँ विष खाएको पचाएको भनेको एउटा त्यो विष भनेको हामीलाई कुनै पनि समस्या ठुलो पर्छ होइन, परिवारमा मान्छे मर्छ अथवा ठुलो समस्यामा सङ्कटमा पर्छ, त्यो एउटा विष बराबर हो, त्यो पचाउनु पर्ने हो।
नाम चाहिँ बताउनुहोस् है, कसले काट्नुपर्छ त्यो काट्नु हुन्छ ल।
तर हामीले चाहिँ अब जति खाएको पिएको खाइसक्यो पिइसक्यो, अब छोड्ने पालो चाहिँ हाम्रो रहेछ। म यसो भन्दा 2-3 वर्ष त राम्रो बनाउँदैछ भने, तर के हुँदैछ त्यो चाहिँ मैले बोलिहाल्छु। चाहे म यसलाई पुरस्कार दियोस्, फुल लगाइदियोस् भन्ने होइन, जेल दियोस् भन्ने पनि होइन। जसको विचारमा जे हुन्छ मैले जे देख्छु त्यो बोल्छु, अरूले जे लाग्छ त्यो गर्नुपर्छ भन्दै यो अब पार्टीका विरुद्धमा होइन, यो पनि हामी संस्कार नजान्ने, बेउनीति नजान्ने पार्टीका नेता काम लाग्दैन।
बाहिर प्रविधिले, सम्पत्तिले, हतियारले माथि गएको त अहिले डोनाल्ड ट्रम्प हेरौँ होइन, उसले चाहिँ आणविक भट्टी राखेर चाहिँ दुनियाँभरका व्यापार गर्ने दुई देशलाई लडाएर हतियार किनाउने, अरूले चाहिँ नहुने। दक्षिण कोरियामा छुपारी थियो, उत्तर कोरियाले बाध्यता हिंसाले रसले आणविक भट्टी बनाउन पर्न लाग्यो। हामी भन्छ उत्तर कोरिया उदाहरण, उत्तर कोरियालाई कसले बाध्य गरायो आणविक भट्टी बनाउन, हात हतियार बनाउन बाध्य गराउनु चाहिँ को हो त? इजरायललाई चाहिँ दिने हतियार जति भएको, युक्रेनलाई दिने, युक्रेन सानो देश अरे, नेपालले चाहिँ सानो देशलाई समर्थन गरेको अरे। युक्रेनले रसियामा ठुला ठुला नोक्सान गर्यो भने त्यो मात्रै रेडियो नेपालले कसैमा भन्ने। हामी वाक स्वतन्त्रता पाएका छौँ त मन परी भन्नु चाहिँ पाइने रहेछ, गाली गलौज गर्नु, अरूको आलोचना गर्न पाइयो, समालोचना आत्मा आलोचना गर्नु चाहिँ नपाइने कि नसकिने यो वाक स्वतन्त्रता हो कि हामीले दुरुपयोग गरे हो कि सदुपयोग गरे हो, यो चाहिँ हामीले सोच्ने कुरा रहेछ। अनि पहिले राजनीति त्यो नीति भन्दा नि हामीले धेरै चिज ल्याउला अरे। पहिले घन्टीले
चियालाई पानीको खाजालाई सहयोग दुर्गेश।
दुई तिहाई ल्यायो त उसँग कति छ, आचरण कति छ, संस्कार कति छ, त्यसले थाम्ने कुरा हो कि अर्को चोटिबाट यति ल्याउँछु भन्ने त्यो पनि थिएन। एमाले पनि ल्यायो, माओवादीले पनि झन्डै दुई तिहाई ल्यायो, त के कारणले यसरी खेचारिनु पर्यो त? राजनीति मार्क्सवादभित्र रहेको, लेनिनवादभित्र रहेको, विधिवादभित्र रहेको राजनीतिले थाम्दो रहेछ कि आत्माभित्र भएको नीतिले थाम्दो रहेछ त? प्रश्न भएको हुनाले हामी तपाईँ पनि बुढापाका हो हामी त, तर सल्लाह दिन चाहिँ सक्छौँ होइन। यो पार्टीमा तपाईँहरू निर्वाचित प्रतिनिधिहरूले चाहिँ अरू पार्टीभन्दा बुढापाका जनजाति नागरिक समाजसँग चाहिँ उत्तरदायी रहनुपर्छ। हामी पनि उत्तरदायी जनप्रतिनिधिसँग रहन्छौँ। त्यो इलेक्सन सकेपछि छाडा त्यो खोरबाट छोडेको वस्तु बाख्रा जस्तो चाहिँ छाडा गर्नु नहुँदो रहेछ भन्ने कुराहरू 2046 सालदेखि अहिलेसम्मको भोगाइहरूलाई चाहिँ त्यो अनुभवहरू भइराखेको छ। हामी तपाईँ त काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर होल्ला गरे पल्ला गरेको बिचमा हाम्रो सम्बन्ध कस्तो फाटाफाट भएको छ।
कान्छ किताब
दसैँ तिहारमा पनि जाउँ कि नजाउँ हो, पूजा आजामा के बोलाउनु होला भने जस्तो बनाइसकेका ती हाम्रा होल्ला घरे पल्ला घरे नाता सम्बन्ध हैसियतहरू कायम गर्नु छ जस्तो लाग्छ मलाई पहिले राजनीतिको साथमा।
को ल
र धेरै समय मैले लिएँ, काम कुरो एकातिर कुम्लो बोकी थिमेतिर भने जस्तै विषयवस्तु एकातिर अर्को त्यो मोडेर मैले धेरै समय लिएकोमा माफ माग्दै म यही यो दुई शब्द बिसाउँछु। धन्यवाद।
समय अहिले 3